पछिल्लो नेपालको राजनीतिक घटनाक्रममा भारतको इशारामा जसपा चलेको टिप्पणीका बीच भारतीय दूतावासतर्फ जसपा नेताको दौडधुपले गजबको संयोग देखिएको छ। हरेक राजनीतिक परिवर्तन अघि र पछि नेपालका नेताहरू विभिन्न बहानामा भारत पुग्छन्। भारत नै नपुगे लैनचौर पुग्छन्, जहाँ भारतीय दूतावास छ। नेपालको पछिल्लो राजनीतिक परिस्थितिमा निर्णायक जनता समाजवादी पार्टी जसपाका नेता पछिल्ला केही दिनमा एकपटक होइन पटक पटक भारतीय दूतावास पुग्ने गरेका छन्। घरि रहस्यमय ढंगले तटस्थ बस्ने त घरि अकस्मात सरकारलाई समर्थन गर्ने खेलमा अगाडि देखिएका जसपाका अध्यक्ष महन्त ठाकुर र वरिष्ठ नेता राजेन्द्र महतो पछिल्ला केही दिनमा केही घण्टा भारतीय दूतावासमा हराउने गरेका छन्। वैशाख 26 गते प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वासको मत लिने अघिल्लो दिन पनि महन्त ठाकुर र राजेन्द्र महतो भारतीय दूतावास पुगेका थिए। वैशाख 30 गते प्रधानमन्त्री ओलीको विकल्पमा अर्को प्रधानमन्त्री गठनको लागि विपक्षीहरूबीच दौडधुप चलिरहँदा महन्त ठाकुर फेरि भारतीय दूतावास छिरे। जसपाको उपेन्द्र यादव खेमाले ओली नेतृत्वको सरकारको विकल्पमा नयाँ सरकार गठन गर्न गम्भीर ढंगले छलफल गरिरहँदा उनले सुइको नै नपाइकनै ठाकुरले भने आफ्ना पक्षका सांसदलाई भक्तपुरको एउटा रिसोर्टमा राखेर भारतीय दूतावासमा 2 घण्टा विलीन भए। बिहानदेखि विभिन्न वार्ता र छलफल गर्दै विपक्षी गठबन्धनलाई असफल बनाएपछि उनी भारतीय दूतावास पुगे र त्यहाँबाट फर्किएर बालुवाटारमा केपी ओलीलाई अग्रिम बधाई दिन पुगेका थिए। फेरि आज शनिबार राजेन्द्र महतो भारतीय दूतावास छिरेका छन्। उनी बिहान 10:45 बजे भारतीय दूतावास पुगेका हुन्। शुक्रबार मध्यरातमा ओली नेतृत्वको सरकारको निर्णय बमोजिम संसद विघटन गर्दै राष्ट्रपतिले मध्यावधि निर्वाचन घोषणा गरेकी थिइन्। पछिल्ला दिनमा प्रधानमन्त्री ओली नेतृत्वको हर कदममा साथ दिँदै आएका जसपाका ठाकुर र महतोको भारतीय दूतावासको दौडधुपले अनेक शंका उपशंका उब्जाएका छन्। त्यसै पनि भारतबाट अनेक टिप्पणीहरू सार्वजनिक भइरहेका छन्। भारतको इशारामा महन्त ठाकुरले ओलीलाई समर्थन गरेको भन्दै टिप्पणी सार्वजनिक हुनु र महन्त राजेन्द्रको भारतीय दूतावासको यो दौडधुपले आलोचकहरूको आलोचनालाई थप पुष्टि गर्दै लगेको छ। गत मंगलबार मात्रै सत्तारूढ भारतीय जनता पार्टी भाजपाका नेताले प्रधानमन्त्री ओली भारतको रोजाई भएको भन्दै विवादास्पद टिप्पणी गरेका थिए। लगत्तै भाजपा नेतृत्वको सरकारसँग नजिक मानिने समाचार पत्र हिन्दुस्तान टाइम्सले आफ्नो अनलाइन संस्करणमा भारतले चाहे अनुसार नेपालको राजनीति चलिरहेको वक्तव्य सार्वजनिक गरेको थियो। भारतले जनता समाजवादी पार्टी जसपाका महन्त ठाकुर र राजेन्द्र महतो खेमालाई प्रधानमन्त्री ओलीलाई सहयोग गर्न भनेको समेत उल्लेख गरिएको थियो, जुन अहिले आएर क्रमागत रूपमा पुष्टि हुँदै आएको छ। शुक्रबार दिउँसोसम्म ओली नेतृत्वको सरकारलाई समर्थन नगर्ने अभिव्यक्ति दिएका महन्त ठाकुर राजेन्द्र महतोको हस्ताक्षर बोक्दै अपराह्न ओली राष्ट्रपति कार्यालय पुग्नु र चाहे बमोजिम संसद विघटन भएको भोलिपल्ट बिहानै जसपा नेता भारतीय दूतावास पुग्नुले नेपालको राजनीतिक परिवर्तित घटनाक्रमको खिचडी दूतावासमा पाकेको हो कि भन्ने प्रश्न उब्जिएको छ।